जय श्रीमन्नारायण। ॐ तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे संचतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतं स्वामी श्रीशुकसूरिपादमधुपं विद्वद्वरं शान्तिदम्। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समत्। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीहरि आराधित हुनुहुने एकादशी व्रत, जुन व्रतमा भगवत परक अनुष्ठानहरू सम्पन्न गरेर आफूलाई शुद्ध राखेर अनि भावलाई पनि शुद्ध बनाइकन भगवानको अर्चन, वन्दन, पूजन र निधिध्यासन आदि कार्यहरू सम्पन्न गरिन्छन्। यसको क्रमबद्ध अनुभव गर्दै गर्दै एकादशी महात्म्यका ब्याजले आजका श्रृङ्खलासम्म हामी आइपुगेका छौँ। एकादश इन्द्रियहरूको निग्रह जुन उपवासबाट सम्पन्न हुन्छ, इन्द्रियहरूमा नियन्त्रण जुन उपवासका बलले गर्न सकिन्छ, त्यस्तो व्रत एकादशी व्रत हो भनेर हामीले गएका श्रृङ्खलामा श्रवण गरिसकेका छौँ। वेदले आहार शुद्धौ सत्वशुद्धि सत्वशुद्धौ ध्रुवा स्मृति स्मृतिलम्भे सर्वग्रन्थीनां विप्रमोक्षः भनेर आहारको शुद्धिलाई अत्यन्तै जोड दिनुभएको छ। हामीले गरिएको जो आहार हो त्यो आहारको धेरै ठुलो अंश मलमूत्र बनेर जान्छ, त्योभन्दा अलि सार तर अलिक कम त्यो अंशले हाम्रो शरीरमा आवश्यक पर्ने तत्त्वहरूको निर्माण हुन्छ। अझै सार अति सूक्ष्म अंश त्यसबाट मन बन्छ भनेर वेदले भन्नुभएको छ। यल्लघिष्टं तन्मनः, अन्न अनुसार नै मन बन्ने भएको हुनाले, आहार अनुसार नै हाम्रो यो चित्त तयार हुने हुनाले आहारको शुद्धिमा धेरै ख्याल गर्नुपर्छ भनेर शास्त्रकारहरूले बताउनु भएको छ। उपवास शरीर शुद्धि र भाव शुद्धिका लागि अति ठूलो शस्त्र हो, जसका बलमा व्यक्तिले भगवान रूपी लक्ष्यलाई चुम्न सक्दछ। भगवानले पनि आफ्ना अवतार विशेषमा रामावतारमा जब दरबार त्याग्नुभयो, वन प्रवेश गर्नुभयो, वनमा रहँदा भूमिमा शयन गर्ने, उसैगरी कन्दमूल फल इत्यादि आहार गर्ने, जलाहार गर्ने र अति तपोमय जीवन व्यतीत गर्ने एउटा प्रक्रियालाई आचरणद्वारा सिद्ध गरिदिनु भएको छ।
मानवलाई दिइएको शिक्षा हो यो। तपस्यामा कति शक्ति छ, तपस्याबाट कति धेरै कार्यहरू बन्न सक्दछन्। असाध्य त्यो समुद्र पनि एक पुलद्वारा तर्न सम्भव भयो। अजेय भनेर त्रिलोकीमा कसैले पनि जित्न नसकिने भनेर प्रसिद्धि कमाएको रावणलाई सजिलैसँग परास्त गर्न सम्भव भयो। यद्यपि भगवानका लागि सङ्कल्प मात्र काफी छ, तर पनि चरित्रका हिसाबले हेर्दा भगवानले चरित्रमा श्रम गरेर नै, तपस्या गरेर नै यी सबै कार्यहरूलाई सम्पन्न गर्दै गर्दै रहनुभएको छ। तपस्याले धैर्यता, जो धीरता हो, त्यो पनि सम्भव छ। तपस्याले समाधान दिन्छ, भोगले विचलन ल्याउँछ र समस्या खडा गर्दछ। यी कुराहरूलाई भगवानले आफ्ना आचरणद्वारा बताउनुभयो। गीताजीमा सात्विक आहार, राजस आहार र तामस आहार भनेर सात्विक जनका लागि चाहिने रस्या स्निग्धा स्थिरा हृदयाः आहार सात्विक प्रियाः भनेर रसिला अनि आडिला, अति मनलाई पनि आनन्द दिने, सुष्ठु त्यस प्रकारका उत्तम रसले युक्त भएको आहार सात्विक जनहरूले गर्नु, आमिष भोजन नगर्नु, मन वचन कर्मले हिंसा हुने कार्य गर्दै नगर्नु, त्यस्ता सात्विक पदार्थहरूको आहारले व्यक्तिको सात्विकतामा वृद्धि गर्दछ। सात्विकता माथि जानका निमित्त अथवा उन्नतिका निमित्त अपरिहार्य चिज हो। ऊर्ध्वं गच्छन्ति सत्त्वस्थाः मध्ये तिष्ठन्ति राजसाः जघन्य गुणवृत्तिस्था अधो गच्छन्ति तामसाः भनेर भगवान श्री गीताचार्यले अर्जुनजीलाई सम्झाउनु भएको छ श्रीमद् भगवद् गीतामा। उन्नति केवल सांसारिक वैभवको र संसारमा कसैले हो यिनी त यति ठुला यति सम्पन्न भन्देका भरले मात्रै आत्माको उन्नति हुन्न। आत्माको उन्नति जति जति यो जडबाट, यो मायाबाट छुट्दै छुट्दै त्यो परम चेतन, परम सत्ता, त्यो परब्रह्ममा ऊ नजिक नजिक पुग्दै गयो, त्यसैलाई उज्जीवन भनेर ज्ञानीहरूले बताउनु भएको छ। किनभने यो आत्माको लक्ष्य भनेको केवल परमात्मा मात्र हो। त्यहाँ गइसकेपछि मात्र आफूलाई उसले आनन्दी पाउँछ। वेदले यही भन्नुभयो, रसो वै सह रसगुं हेवायम लब्ध्वा आनन्दी भवति। त्यो रसस्वरूप परब्रह्मलाई जब जीवले पायो, उही रसको अंश भएको कारणले आफू वहाँ गएर मिल्दा आफ्नो सत्ता अलग छ भन्ने पनि बिर्सन्छ र परमात्माका कल्याण गुणमा उसले डुबुल्की लगाउँछ। यसैको नाम हो मुक्ति। त मोक्षरूपी परमलक्ष्यलाई प्राप्त गर्नका निमित्त पनि यी उपवासहरूको र शुद्ध आहारको जीवनमा ठुलो अर्थ रहन्छ। मुख्य अर्थ नै आहार, आहार र आहारबाट बन्ने मन, मनबाट बन्ने विचार, विचारबाट बन्ने व्यवहार। यो व्यवहार अनुसार उसको दैनिकी र उसले गर्ने आध्यात्मिक उन्नति टिकेको हुन्छ। त्यसो हुनाले उपवास गर्नुपर्छ, व्रत गर्नुपर्छ, व्रतमा पनि सात्विक व्रत गर्नुपर्छ, सत्वगुणी देवताको व्रत गर्नुपर्छ। यसैमै उन्नति छ भनेर मोक्ष पर्यन्त त्यो फललाई देखाउने, त्यस्ता फललाई प्राप्त गर्न सहज हुने व्रतहरूमध्ये व्रतहरूको राजा एकादशी व्रत, जसको महिमा शास्त्रले मुक्तकण्ठले गान गर्नुभएको छ। धेरै पुराणहरूले अलग अलग प्रसङ्गमा एकादशीको महिमाको गान गर्नुभएको छ। त्यसमध्ये भविष्योत्तर पुराण, जहाँ एकादशीको विशद चर्चा भएको छ। एकादशीका वक्ता भगवान श्रीकृष्ण र मुख्य श्रोताहरू पाण्डवहरू हुनुहुन्छ। हामीले मङ्सिर कृष्ण पक्षकी एकादशीबाट प्रारम्भ गरेर आज फाल्गुन कृष्ण पक्षकी एकादशीसम्म आइपुग्दा छवटी एकादशीको महात्म्यलाई सुनिसकेका छौँ र सातौँ श्रृङ्खलामा आज प्रवेश गरिरहेका छौँ। मङ्सिर कृष्ण पक्षकी एकादशी उत्पन्ना नाम गरेकी एकादशी, जसलाई उत्पत्तिका पनि भनेर बताइन्छ, उनको महिमालाई हामीले श्रवण गर्यौँ।
मङ्सिर शुक्ल पक्षमा मोक्षदा नाम गरेकी एकादशीको महिमालाई सुन्यौँ। पुष कृष्ण पक्षमा सफला नाम गरेकी एकादशीको महिमालाई हामीले सुन्यौँ। पुष शुक्ल पक्षमा पुत्रदा नाम गरेकी एकादशीको महिमालाई श्रवण गर्यौँ। त्यसैगरी माघ कृष्ण पक्षमा षट्तिला नाम गरेकी एकादशीको महिमालाई हामीले सुन्यौँ र गएको श्रृङ्खला माघ शुक्ल पक्षकी एकादशी, जसलाई जया भनेर शास्त्रले बताउनु भएको छ, ती एकादशीको महिमालाई श्रवण गर्यौँ र आज फागुन कृष्ण पक्षकी एकादशीको महिमालाई सुन्न सन्नद्ध भएका छौँ। पहिले हामीले संस्कृत मूल पाठलाई भगवानमा चित्त लगाएर सुन्नेछौँ, त्यस पछाडि यथासमय कथासारलाई पनि श्रवण गर्नेछौँ। आउँ पहिले पाठ श्रवण गरौँ। ॐ श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ सप्तमोऽध्यायः। युधिष्ठिर उवाच। फाल्गुनस्यासिते पक्षे किं नामैकादशी भवेत् वासुदेव प्रसादेन कथयस्व ममाग्रतः। फाल्गुनस्यासिते पक्षे किं नामैकादशी भवेत् वासुदेव प्रसादेन कथयस्व ममाग्रतः। श्रीकृष्ण उवाच। कथयिष्यामि राजेन्द्र कृष्णे या फाल्गुने भवेत् विजयेति च सा प्रोक्ता कर्तॄणां जयदा सदा। तस्याश्च व्रतमाहात्म्यं सर्वपापहरं परं। नारदः परिपप्रच्छ ब्रह्माणं कमलासनं। फाल्गुनस्यासिते पक्षे विजया नाम या तिथिः तस्या व्रतं सुरश्रेष्ठ कथयस्व प्रसादतः। इति पृष्टो नारदेन प्रत्युवाच पितामहः। ब्रह्मोवाच। शृणु नारद वक्ष्यामि कथां पापहरां परां। पुरातनं व्रतं ह्येतद् पवित्रं पापनाशनं। यन्न कस्यचिदाख्यातं मयैतद् विजया व्रतं। जयं ददाति विजया नृणां चैव न संशयः। रामस्तपोवनं यातो वर्षाण्येव 14। न्यवसत् पञ्चवट्यां तु ससीतश्च स लक्ष्मणः। तत्रैव वसतस्तस्य राघवस्य महात्मनः। रावणेन हृता भार्या सीता नाम्नी तपस्विनी। तेन दुःखेन रामोऽसौ मोहमभ्यागतस्तदा। भ्रमन् जटायुषं तत्र ददर्श विगतायुषं। कबन्धो नियतः पश्चात् भ्रमतोरण्यमध्यतः। राज्ञी विज्ञाप्य तत्सर्वं सोऽपि मृत्युवशं गतः। सुग्रीवेण समं सख्यं रामस्य समजायत। वानराणामनेकानि रामार्थं सङ्गतानि वै। ततो हनुमता दृष्टा लङ्कोद्याने तु जानकी। रामसंज्ञापनं तस्यै दत्तं कर्म महत्कृतं। समेत्य रामेण पुनः सर्वं तत्र निवेदितम्। अथ श्रुत्वा रामचन्द्रो वाक्यं चैव हनुमतः। सुग्रीवानुमतेनैव प्रस्थानं समरोचयत्। स गत्वा वानरैः सार्धं तीरं नदनदीपतेः। दृष्ट्वाब्धिं दुस्तरं रामो विस्मितो भूत्कपिप्रियः। प्रोत्फुल्ललोचनो भूत्वा लक्ष्मणं वाक्यमब्रवीत्। सौमित्रे केन पुण्येन तीर्यते वरुणालयः। अगाधसलिलैः पूर्णो नक्रैर्मीनैः समाकुलः। उपायं नैव पश्यामि येनायं सुतरो भवेत्। लक्ष्मण उवाच। आदिदेवस्त्वमेवासि पुराणपुरुषोत्तमः। बकदाल्भ्यो मुनिश्चात्र वर्तते द्वीपमध्यतः। अस्मात् स्थानात् योजनार्धम् आश्रमस्तस्य राघव। अनेन दृष्टा बहवो ब्रह्माणो रघुनन्दन। तं पृच्छ गत्वा राजेन्द्र पुराणं ऋषिपुङ्गवम्। इति वाक्यं ततः श्रुत्वा लक्ष्मणस्यातिशोभनम्। जगाम राघवो द्रष्टुं बकदाल्भ्यं महामुनिं। प्रणनाम मुनिं मूर्ध्ना रामो विष्णुमिवापरम्। मुनिर्ज्ञात्वा ततो रामं पुराणपुरुषोत्तमम्। उवाच सरिषिस्तत्र कुतो राम तवागमः। राम उवाच। त्वत्प्रसादादहो विप्र वरुणालयसन्निधिम्। आगतोऽत्र ससैन्योऽस्मि लङ्कां जेतुं स राक्षसाम्।
भवतश्चानुकूल्येन तीर्यतेऽब्धिर्यथा मया। तमुपायं वद मुने प्रसादं कुरु सुव्रत। मुनिरुवाच कथयिष्याम्यहं राम व्रतानां व्रतमुत्तमं। कृतेन येन सहसा विजयस्ते भविष्यति। लङ्कां जित्वा राक्षसांश्च दीर्घां कीर्तिमवाप्स्यसि। एकाग्रमानसो भूत्वा व्रतमेतत् समाचर। फाल्गुनस्यासिते पक्षे विजयैकादशी भवेत्। तस्या व्रते कृते राम विजयस्ते भविष्यति। निस्संशयं समुद्रं च तरिष्यसि स वानरः। विधिश्च श्रूयतां राम व्रतस्यास्य फलप्रदः। दशमी दिवसे प्राप्ते कुम्भमेकं च कारयेत्। हैमं वा राजतं वापि ताम्रं वाप्यथ मृण्मयं। स्थापयेच्छोभितं कुम्भं जलपूर्णं सपल्लवं। तस्योपरि न्यसेद्देवं हैमं नारायणं प्रभुम्। एकादशी दिने प्राप्ते प्रातःस्नानं समाचरेत्। निश्चले स्थापिते कुम्भे गन्धमाल्यानुलेपिते। दाडिमैर्नारिकेलैश्च पूजयेच्च विशेषतः। सप्तधान्यान्यधस्तस्य यवान् उपरि विन्यसेत्। गन्धैर्धूपैस्तथा दीपैर्नैवेद्यैर्विविधैरपि। कुम्भाग्रे तद्दिने राम नीयते भक्तिभावतः। रात्रौ जागरणं चैव तस्याग्रे कारयेद्बुधः। द्वादशे दिवसे प्राप्ते मार्तण्डस्योदये सति। नीत्वा कुम्भं जलोद्देशे नद्यां प्रस्रवणे तथा तडागे स्थापयित्वा वा पूजयित्वा यथा विधि। दद्यात् सदैव तं कुम्भं ब्राह्मणे वेदपारगे। कुम्भेन सह राजेन्द्र महादानानि दापयेत्। अनेन विधिना राम यूथपैः सह सङ्गतः। कुरु व्रतं प्रयत्नेन विजयस्ते भविष्यति। इति श्रुत्वा वचो रामो यथोक्तम् अकरोद् व्रतं। कृते व्रते स विजयी बभूव रघुनन्दनः। अनेन विधिना राजन् ये कुर्वन्ति नरा व्रतम्। इह लोके जयस्तेषां परलोके सदा जयः। एतस्मात् कारणात् पुत्र कर्तव्यं विजया व्रतं। पठनात् श्रवणात् तस्य वाजपेयफलं लभेत्। एतस्मात् कारणात् पुत्र कर्तव्यं विजया व्रतं। पठनात् श्रवणात् तस्य वाजपेयफलं लभेत्। हरिः ओम तत्सत्। इति श्री भविष्योत्तरपुराणे श्रीकृष्णार्जुन संवादे फाल्गुन कृष्णैकादश्या विजयनाम्न्या माहात्म्यं समाप्तम्। श्री हरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। फाल्गुन कृष्ण पक्षकी एकादशीको महात्म्यलाई मूल पाठका क्रमले हामीले श्रवण गर्यौं। अब केही बेर हामी यसको कथासारलाई पनि सुन्नेछौँ। वक्ता भगवान हुनुहुन्छ, श्रोता पाण्डवहरू हुनुहुन्छ। प्रारम्भमा युधिष्ठिर उवाच भनेर सुरु भएको छ, अन्तिममा श्री कृष्णार्जुन संवादे भनेर टुङ्गिएको छ। यो विषयलाई पहिले पनि बताइसकिएको छ। पाँचै पाण्डव श्रोता हुनुहुन्छ, भगवान वक्ता हुनुहुन्छ। बीचमा पाँच मध्ये कसैले पनि जिज्ञासा गर्न सक्नुहुन्छ। यहाँ पहिले युधिष्ठिर महाराज सोधिरहनु भएको छ, प्रभो, फाल्गुन महिनाको कृष्ण पक्षमा के नाम गरेको एकादशी आउने हो? हे वासुदेव, हजुर कृपा गरेर बताइदिनुहोस्। भगवानले भन्नुभयो, महाराज सुन्नुहोस्, फाल्गुन महिना कृष्ण पक्षमा विजया नाम गरेकी एकादशी आउँछिन्। नाम जस्तो काम पनि त्यस्तै। विजया नाम गरेकी एकादशीको उपवास गर्नाले र भगवानको सेवा गर्नाले व्यक्तिले कुनै पनि क्षेत्रमा विजय प्राप्त गर्दछ, जीत हासिल गर्दछ। चाहे खेलकुद होस्, चाहे विद्यामा प्रतिस्पर्धा होस्, चाहे अरू कुनै पनि क्षेत्रमा होस्, विजय प्राप्त गर्दछ। त्यसैगरी सबै प्रकारका पापलाई नाश गरिदिने एकादशी विजया नाम गरेकी।
यस विषयमा नारदजी र ब्रह्माजीको संवाद सुन्नुहोस् महाराज। नारदजी ब्रह्माजीका पुत्र हुनुहुन्छ। उत्सङ्गात नारदो जज्ञे श्रीमद् भागवतमा आउँछ। ब्रह्माजीका काखबाट प्रकट हुनुभयो नारदजी। 10 प्रजापतिहरूलाई अलग अलग अङ्गबाट प्रकट गर्नुभयो, मरीचि आदि गरेकालाई। ती 10 मध्येका जो नारदजी हुनुहुन्छ उहाँलाई काखबाट सृष्टि गर्नुभयो। नारदजी एक दिन पिताजीका सन्निधिमा जानुभयो, चरणमा साष्टाङ्ग दण्डवत गर्नुभयो र भन्नुभयो, पिताजी, फाल्गुन महिनामा आउने कृष्ण पक्षभित्र पर्ने विजया नाम गरेकी जो एकादशी तिथि, तिनको व्रतको विधान अनि त्यो व्रतभित्र आराधित देवताको स्वरूप र उनको महिमा के छ त्यो पनि हजुरले बताइदिबक्सियोस्। नारदजीले सोधिसकेपछि ब्रह्माजीले भन्नुभयो, बाबु सुन, शृणु नारद वक्ष्यामि कथां पापहरां परां पुरातनं व्रतं ह्येतत् पवित्रं पापनाशनं यन्न कस्यचिदाख्यातं मयैतद् विजयाव्रतम्। सबै प्रकारको पापलाई नाश गर्ने त्यस्ती विजया नाम गरेकी एकादशीको महिमा म बताउँदैछु। अत्यन्तै प्राचीन कथा, अति पवित्रतम कथा, आजसम्म मैले कसैलाई पनि बताएको थिइनँ, तिमीलाई पहिलोचोटि बताइरहेको छु। विजया नाम किन भयो भने जयम ददाति विजया, जयलाई दिने, जित गराइदिने भएको हुनाले विजया नाम भयो। आजकी एकादशीको कहाँ भयो त यस्तो? जब भगवान श्री रामचन्द्र पिताजीका आज्ञाले कैकेयीको इच्छा अनुसार 14 वर्षका लागि वनवास प्रवेश गर्नुभयो। साथमा लक्ष्मणजी जानुभएको छ, सीताजी जानुभएको छ। वहाँ गएर भगवानले अनेक कष्टहरू निर्वाह गरिरहनु भएको छ। सीताजी पनि भूमिमा शयन गर्ने, कन्दमूल आहार गर्ने, लक्ष्मणजी त अहर्निश सेवामा मात्र लागिरहनु भएको छ वनमा। चित्रकूट लीला सम्पन्न भइसकेपछि जब दण्डकारण्य प्रवेशको क्रम चल्यो, पञ्चवटीमा पुग्नु भएको छ। भगवानका आज्ञाले लक्ष्मणजीले एक पर्णकुटी तयार गर्नुभएको छ। भगवान सीताजी अनि लक्ष्मणजी त्यहाँ रहन लाग्नु भएको छ। समय बित्दै गयो। एक शूर्पणखा नाम गरेकी राक्षसीले भगवान श्री रामचन्द्रको सौन्दर्यलाई आकाशमा उड्दा उड्दै माथिबाटै देख्दछे। मोहित भई आएर भगवान श्री रामचन्द्रसँग यसले विवाहको प्रस्ताव गर्दछे। भन्छे, राम, तिमी मलाई साह्रै प्यारा लाग्यौ, म तिमीलाई पति बनाउन चाहन्छु, मलाई पत्नी स्वीकार गर। भगवान श्री रामचन्द्रले भन्नुभयो, देवी, म इक्ष्वाकु कुलमा हुनुभएका महाराज दशरथको जेठो पुत्र राम पिताजीको आज्ञाले यहाँ वनमा आएको छु। तिमी को हौ त्यो पहिले बताऊ। शूर्पणखाले पनि आफ्नो परिचय दिए। लङ्केश रावण, रावणकी सम्बन्धले बहिनी म हुँ। रावण जो त्रिलोक विजयी, सारा देवताहरू पनि जसका अधीनमा छन्, त्यस्ता रावणकी म बहिनी हुँ। म पनि राजकुलकी, तिमी पनि राजकुलका, अब विवाह गरौँ। भगवानले भन्नुभयो, म त अहिले पत्नीका साथमा वनमा आएको छु, लक्ष्मण एक्लै आएका छन्, जाऊ यही प्रस्ताव गर लक्ष्मणसँग। लक्ष्मणसँग गई विवाहको प्रस्ताव गरी उसले। लक्ष्मणजीले भन्नुभयो, म त एउटा सेवक हुँ, भगवान त महाराज हुनुहुन्छ, महाराजकी पत्नी बन्ने कि नोकरकी पत्नी बन्ने, महारानी बन्ने कि नोकरानी बन्ने? यसो विचार गरी नोकरानी त बन्न ठिक हुन्न, महारानी बन्न पर्यो भनेर फेरि भगवान श्री रामसँगै गई। भगवानले फेरि केही भनिदिनु भयो, लक्ष्मणजीसँग पठाइदिनु भयो, फेरि लक्ष्मणजी रामजीसँग पठाइदिनुहुन्छ। यसो गर्दा गर्दै गर्दा गर्दै उसलाई यति क्रोध भयो, हो म जस्ती सुन्दरीलाई रामले पत्नी नबनाउनुमा यहाँ यो सीता नै कारण हो, यो हुन्न थिए भने मलाई अवश्य पनि पत्नी स्वीकार्थे भनेर सीताजीमाथि झम्टी भगवानका आज्ञाले लक्ष्मणजीले नाक कान कटाएर पठाइदिनु भयो। गएर पोल लगाइदिए। रावण अत्यन्तै कामुक थियो। सीताजीका विषयमा जब उसले भने, यति सुन्दरी यति सुन्दरी आजसम्म मैले कहिले काहीँ नै देखेकै छुइनँ, त्यस्ती सुन्दरीलाई लिएर राम वनमा छन्, तपाईँकी बहिनीको यो दशा भइराखेको छ, म रोइरहेकी छु, उहाँ सुन्दरी छे, त रामले यो दशा गराइदियो मलाई, यो हेरिरहन सुहाउँछ। अति क्रोधी थियो रावण। उसले भन्यो अवश्य पनि अब सीता हरण गर्नेछु। गयो मारिचसँग सहायता माग्यो, मारिच जा, त मायावी छस्, कसै गरी पनि तैँले मोहित गरा, त्यहाँ केही न केही सहायता गर, सुनको मृग बनेर जा, राम लक्ष्मण सीता यी लोभिन सक्छन्, छल गर, कसै गरी पनि मैले सीतालाई हरण गरेर लिएर आउन पाउनुपर्छ। प्रस्ताव गर्यो। मारिचले पहिले त धेरै सम्झाएको छ, महाराज यो काम नगर्नुहोस्, राम सामान्य मनुष्य होइनन्, राम त साक्षात जगदीश्वर हुन्, मूर्तिमान धर्म हुन्, मैले त उनको एक बाणको चोट खाएको छु र यहाँ समुद्रमा पछारिएको छु, यसो नगर्नुहोस्, सर्वव्यापी त्यस्ता पुरुष सिंह रामसँग जोरी नखोज्नुहोला। सम्झाउँदाखेरि रावणले मारिचलाई नै उल्टै झम्टियो, मृत्युदण्ड दिने विचार गर्यो। मारिचले विचार गर्यो, यस्ता दुष्टका हातबाट मर्नुभन्दा मेरा प्रभुका हातबाटै मर्नु ठिक होला भनेर सुनको मृग बनेर पञ्चवटीमा जान्छ। त्यो मृगलाई देखिसकेपछि सीताजी लोभिनुभयो, भगवानसँग भन्नुभयो जसरी होस् यो जिउँदै हुन्छ भने जिउँदै, मारेर हुन्छ भने मारेर भए पनि ल्याइदिनुहोस्। वनवास सकिसकेर जाँदाखेरि म एउटा अयोध्यामा यो कोसेली लिएर जान्छु, वनमा बस्दा मिलेको कोसेली, मैले आजसम्म यस्तो सुनको हरिण देखेकी थिइनँ भनेर सीताजीले जब अनुरोध गर्नुभयो, भगवान जानुभयो। भगवानले बाण चलाउने बित्तिकै भगवानको आवाजमा त्यो हरिण मर्दछ। हे सीता हे लक्ष्मण, हे सीता हे लक्ष्मण भन्दै भन्दै मर्यो। सीताजीले लक्ष्मणजीलाई पनि पठाउनुभयो। लक्ष्मणजी जाने बित्तिकै यता रावण आउँछ सीताजीलाई हरण गर्न। रावणेन हरिता भार्या सीता नाम्नी तपस्विनी तेन दुःखेन रामोसौ मोहम अभ्यागतस्तदा। सन्यासी वेश बनाएर आएर सीताजीलाई हरण गरेर लिएर गयो उसले। जब कुटियामा लक्ष्मणजीसँग आउनुभयो भगवान श्री रामचन्द्र, सीताजीलाई देख्नु भएन। अब विलाप गर्न सुरु गर्नुभयो, खोजी गर्न सुरु गर्नुभयो। जाँदै हुनुहुन्छ जाँदै हुनुहुन्छ। एक गृध्रराज जटायु रगत पक्ष भएर लडिरहेका छन्, मरणासन्न भएर लडिरहेका छन्। भएको के थियो भने जब सीताजीलाई हरण गरेर लिएर जाँदै थियो रावणले, सीता हरण गर्दै गरेको देखेर जटायुले ललकार्नु भएको थियो रावणलाई, त यदि वीर होस् पुरुष होस् भने यस्तो कायर काम गर्न मिल्दैन, कसैकी पत्नीको हरण गर्ने अपहरण गर्ने यो मिल्दैन, आइज मसँग युद्ध गर भनेर चुनौती दिनुभएको थियो। युद्ध भएको थियो। एकपटक विमानबाट तल झार्नु पनि भएको थियो रावणलाई जटायुले। अन्तिममा मायाद्वारा जटायुमाथि प्रहार गरेर जटायुका पङ्ख काटिदिएर रगत रगत बग्दा बग्दै जटायु भुइँमा पछारिनु भएको छ। रावणले लिएर गएको छ त्यहाँबाट सीताजीलाई। त्यसै समयमा भगवान पुग्नुभयो जटायुका नजिकै। भ्रमण जटायुषम तत्र ददर्श विगतायुषम। त्यो अवस्था देख्ने बित्तिकै पहिले त भगवान श्री रामचन्द्रलाई लाग्यो कि यो गिद्धले सीतालाई मार्यो। अन्तिममा गएर जटायुका नजिकै पुगेर जटायुका वाणीहरू सुन्नुभयो भगवानले। फिज आइरहेका छन्, रगत आइरहेको छ मुखबाट। भगवानका काखमा जटायुले सबै कुरा भन्दै भन्दै जानुभयो। याम औषधिमिवायुष्मन् अन्वेषसि महावने सा सीता मम च प्राणा रावणेन हृता बलात्। भन्नुभयो, जसरी कसैले वनमा औषधिको अन्वेषण गर्दछ, औषधिको खोजी गर्दछ, यसै गरिकन यो वनमा रामजी तपाईँ सीतालाई खोजिरहनु भएको छ। ती सीता मम च प्राणा, मेरी प्राण, मेरी छोरी दुष्ट रावणले हरण गरेर लिएर गयो। यसो यसो भयो, यसरी यसरी गयो, यो दशा भयो।
म प्रतीक्षा गरेर बसिरहेको थिएँ। हे राघव, यही सन्देश दिनका निमित्त मेरो कार्य पुरा भइसकेको छ भन्दा भन्दै भन्दा भन्दै जटायुले प्राण त्याग्नुभयो। भगवानले आफ्ना पिताजीको अन्त्येष्टि संस्कार गर्न पाउनु भएको थिएन। पिता तुल्य भएका गृध्रराज जटायुको अन्त्येष्टि संस्कार सम्पन्न गर्नुभयो। ब्रह्ममेध आदि गरेका क्रियाहरू, अग्निमा हवन, अग्नि संस्कार, त्यस पछाडि आवश्यक जलदान पिण्डदान सबै गरिदिएर गच्छतात, हे पिताजी जानुहोस्, त्यो उत्तम गतिलाई प्राप्त गर्नुहोस् भनेर जटायुको मुक्ति गराउनुभयो भगवानले। त्यस पछाडि भगवान रुँदै कराउँदै अगाडि बढिरहनु भएको छ। बाटामा कबन्ध नाम गरेको एउटा डरलाग्दो राक्षस आइलाग्दछ। कबन्धका साथ युद्ध भयो। भगवानले कबन्धलाई मार्नुभयो। मर्दै गर्दा कबन्धले भन्यो, श्रवणीम धर्मनिपुणाम अभिगच्छेति राघव। हे राघव, तपाईँको कार्य सिद्धि त्यसबेला हुन्छ तपाईँ एक सबरी नाम गरेकी भक्ता, आचार्य निष्ठा एक भक्ता छिन्, उनका यहाँ तपाईँले जानुपर्छ। धर्म निपुणाम, आचार्याभिमान नाम गरेको धर्म, गुरुलाई नै साक्षात परब्रह्म परमात्मा मान्ने, आचार्य देवो भव, स्वयं नारायण नै हुनुहुन्छ मेरा आचार्य भनेर त्यो निष्ठामा बसेकी, धेरै समयबाट प्रतीक्षा गरेकी त्यस्ती सबरी, उनका पासमा तपाईँले जानुपर्नेछ, अगाडिको मार्ग खोल्नेछ भनेर कबन्ध समाप्त भयो। अब पम्पा सर यात्रा गर्नुहुन्छ भगवान श्री रामचन्द्र। सबरीसँग भेट भयो। सबरीको आचार्य निष्ठालाई देख्नुहुन्छ र सबरीलाई भगवानले मोक्षपद प्रदान गर्नुभयो। त्यस पछाडि यसरी त्यो ऋषिमुख पर्वतका तल्लीपट्टि भगवान विहार गर्दै हुन्थ्यो लक्ष्मणजीका साथ, सीताजीको खोजी गर्दै गर्दै। उसै समयमा हनुमानजीसँग भेट भयो। हनुमानजीले भगवानलाई र लक्ष्मणजीलाई लिएर जानुभयो सुग्रीवजीका यहाँ। बालीद्वारा प्रताडित भएर आत्मरक्षाका निमित्त सुग्रीव यस पर्वतमा आएर बस्नुभएको छ केही सहयोगीहरूका साथमा। आत्मवृत्तान्त सबै सुग्रीवले पनि बताउनुभयो, भगवान श्री रामचन्द्रले पनि बताउनुभयो। विधिसँग मितेरी सम्पन्न भयो। अग्निमा हवन गरेर परिक्रमा गरेर भगवानले प्रतिज्ञा अनुसार बालीको वध गरिदिनु भयो। अब सीताजीको अन्वेषणमा सुग्रीवजीको सहायताको आवश्यकता रह्यो। सुग्रीवजीका आज्ञाले हनुमान आदि गरेका बानरहरू दक्षिण दिशातर्फ लागेका छन् सीताजीको खोजीमा। अरू अरू बानरहरू तत्तत क्षेत्रमा लागेका छन्। समुद्रका किनारामा पुगिसकेपछि सम्पातीले बताए अनुसार समुद्र तरेर लङ्का जानुपर्ने रावणले सीताजीको हरण गरेर लङ्का लगेको जब विषय सुनाउनुभयो सम्पातीले, पार तर्नका लागि सबैको शक्तिको मापन भयो। हनुमानजीमा मात्र यो सामर्थ्य छ भनेर जाम्बवानले सम्झाइसकेपछि हनुमानजी समुद्र तरेर जानुहुन्छ। जानुभयो उहाँ। राम संज्ञापनं तस्यै दत्तं कर्म महत्कृतं समेत्य रामेण पुनः सर्वं तत्र निवेदितम्। उहाँ गएर अशोक वाटिकामा भगवती सीताजीलाई भेट्नुहुन्छ। भगवानबाट प्राप्त त्यो मुद्रिका हो, राम नाम अङ्कित मुद्रिका सीताजीलाई दिनुभयो। लङ्का दहन गरिदिनुभयो, अनेक राक्षसहरूलाई पनि मार्नुभयो। त्यस पछाडि चूडामणि लिएर समुद्र तरेर आउनुभयो। बानरहरू प्रसन्न छन्। सबै बानरहरूका साथमा भगवान श्रीरामका नगिचमा पुग्नुभयो हनुमानजी। सबै आख्यान सुनाउनुभयो। सीताजीको स्वास्थ्य, आरोग्य, उहाँको प्रतीक्षा, उहाँको बसाई सबै कुरा सुनाउनुभयो। भगवान श्री रामचन्द्र अत्यन्तै हर्षित हुनुहुन्छ, आफ्ना गलामा लगाउनुहुन्छ, हर्षका आँसु बगाउनुहुन्छ। त्यस पछाडि अब समुद्रमा पुल बनाएर लङ्का प्रवेश गर्ने योजना बन्न लाग्यो। राजा हुनुहुन्छ सुग्रीवजी, बानरहरू छन्, शिल्पकारहरू छन्, कलाकारहरू छन्, बलशाली बानरहरू छन्। सबैलाई लिएर भगवान श्री रामचन्द्र समुद्रका किनारामा जानुहुन्छ। विभीषणजीको शरणागति यहीँ सम्पन्न भएको छ। जब विभीषणजीले रावणलाई सम्झाउनुभयो, यसरी अर्काकी पत्नी हरण गरेर लिएर आउन हुन्न, यो कुलको विनाशको द्योतक हो, यसबाट तपाईले आफूलाई सक्दै हुनुहुन्छ, कुललाई सक्दै हुनुहुन्छ दाजु, तपाईँ रामजीलाई फर्काइदिनुहोस् सीता भनेर धेरै भन्नुभयो। अन्तिममा गाली गरेर धेरै तिरस्कार गरेर लखेट्यो उसले। चार मन्त्रीहरूका साथमा विभीषणजी आउनुभयो, भगवानको शरणागति सम्पन्न भएको छ। अब समुद्रमा पुल बनाउने उपक्रम प्रारम्भ भएको छ, तर कसरी तर्ने? 100 योजनको यो विशाल समुद्र छ, यहाँ पुल बनाउन सम्भावना देखिँदैन, के गर्ने होला? भगवान चिन्तित भएर लक्ष्मणजीसँग भन्नुहुन्छ, सौमित्रे केन पुण्येन तीर्यते वरुणालयः। हे लक्ष्मण, हामीसँग त्यस्तो के पुण्य छ जुन पुण्यका बलमा हामीले समुद्र पार तर्न सकौँ? के गरी अब यहाँबाट हामी जाने होला? के छ उपाय बताऊ। हेर त, यस्तो बडे बडे गोहीहरू भएका, तिमिङ्गिल तिमिङ्गिल गिल आदि गरेका बडे बडे माछाहरू भएका, अनेक जलजन्तुहरू भएका, विशाल आकृतिमा रहेका समुद्रलाई अब हामीले कसरी तर्न सक्दछौँ? मैले त कुनै उपाय देखेको छैन भाइ, बताऊ के गरी तर्ने? यो नतरिकन हामी सेनासहित प्रवेश नगरिकन लङ्का विजय गर्न सकिन्न, लङ्का विजय भएन भने सीताको उद्धार गर्न सकिन्न। लक्ष्मणजीले भन्नुभयो, प्रभु सुनिबक्स्योस्, हजुर स्वयं आदिदेव हुनुहुन्छ, देवताका देवता हुनुहुन्छ, पुराण पुरुषोत्तम हुनुहुन्छ। हजुरले नजानेको विषय त के नै छ र, तर पनि हजुरले सोधिबक्स्यो त यस दासलाई लागेको केही विचार हजुरका सन्निधिमा व्यक्त गरिरहेको छु, सुनिबक्सियोस्। यहाँभन्दा अलिकति पर बकदाल्भ्य नाम गरेका एक ऋषि हुनुहुन्छ, अति नै धेरै तपस्वी हुनुहुन्छ उहाँ। एउटा द्वीप छ, द्वीपका बीचमा हुनुहुन्छ। यहाँबाट 2 कोस टाढा उहाँको आश्रम छ। उहाँले एक दुई मात्र होइन, सयौं ब्रह्माजीहरूलाई देखिसक्नु भएको छ। एक ब्रह्माका पालामा ब्रह्माजीको एक दिन भनेको 1000 पटक सत्य त्रेता द्वापर कली घुमिसक्न पर्दछ। रात त्यति नै हुन्छ, सत्य त्रेता द्वापर कली 1000 पटक यो चौकडी घुम्दाखेरि रात 2000 चौकडीमा एक अहोरात्र पुरा हुन्छ। यसैगरी 360 दिनमा एक वर्ष हुन्छ। यही वर्षका हिसाबले ब्रह्माजी पनि आफ्ना आयुमान अनुसार 100 वर्ष बाँच्नुहुन्छ, रहनुहुन्छ। कति धेरै समय हो। अहिले हामी सङ्कल्प गर्छौँ नि वैवस्वते मन्वन्तरे भनेर। यो वैवस्वत मनुको पालो पनि अहिले 28औं कलिको पालो हो। अष्टाविंशतितमे कलियुगे सत्य त्रेता द्वापर कली 28औं पटक घुमिसकेका छन् अहिले। अब यसरी घुम्दा घुम्दै 1000 पुग्नु पर्दछ दिन बित्नलाई, त्यति नै रातको पनि समय हुन्छ। ब्रह्माजी अहिले 51 वर्षको लाग्नुभएको छ। एकपञ्चाशत्तमे वर्षे प्रथम मासे प्रथम पक्षे प्रथम दिवसे दिनस्य द्वितीय यामे, दिनमा 4 याम, दिन रात गरिकन 8 याम, यसरी एउटा विभाग छ। पुरै अहोरात्रलाई केवल 4 याम गरेर पनि बताइएको छ। त दिनमा 4 याम, रातमा 4 याम, 8 याम, 24 घण्टामा 8, 8 त्यहाँ 24, प्रति 3 घण्टाको एक याम भन्ने एउटा समय निस्कन्छ सामान्यतः। प्रातः 6 बजेलाई सूर्योदय मान्ने हो भने 9 बजेसम्मको पहिलो याम, 9देखि अगाडि गयो भने त्यसलाई दोस्रो याम भनेर बताउनुपर्छ। दिनस्य द्वितीय यामे, 9 बजेर अलिकति अगाडि समय गएको छ अहिले ब्रह्माजीको। 51 वर्ष पहिलो महिनाको पहिलो दिनको बिहानको 9 बजेर 1-2 मिनट जाँदैछ भर्खरै। यसरी दिन बिति बितिकन वर्ष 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 पनि 100 वर्ष बितेपछि मात्रै ब्रह्माजीको पालो सकिन्छ। लक्ष्मणजी भन्दै हुनुहुन्छ, त्यसरी सय सय वर्ष आयु बिताएर गएका ब्रह्माहरू त सयौं ब्रह्माहरूलाई ऋषिले देख्नुभएको छ। बकदाल्व्य ऋषिले कति धेरै लामो आयु, कति दीर्घ तपस्या उहाँको छ, उहाँसँग धेरै शक्ति पनि छ। तम पृच्छगत्वा राजेन्द्र पुराणं ऋषिपुङ्गवम् इति वाक्यं ततः श्रुत्वा लक्ष्मणस्याति शोभनम्। लक्ष्मणजीले सहज उपाय बताइदिनु भयो। भन्नुभयो त्यस्ता अति पुराना ऋषि हुनुहुन्छ, उहाँसँग गएर हजुरले उपायको शोधन गरिबक्सियोस्, के गरिकन तर्न सकिन्छ त्यहाँ नै सोध्नुपर्छ हजुरले। लक्ष्मणजीले भन्ने बित्तिकै भगवान श्री रामचन्द्र बकदाल्व्य ऋषिका आश्रमतर्फ लाग्नुभयो, जानुभयो। जीर्ण त्यो कुटी छ, तपस्याका प्रभावले सर्वत्र तेज आइरहेको छ। त्यस्ता ऋषिका चरणमा गएर साष्टाङ्ग दण्डवत गर्नुभयो, आफ्नो नाम उच्चारण गर्नुभयो। यसो हेर्नुभयो, साक्षात् भगवान सर्वेश्वर नारायण नै तापसी बनेर बस्नुभएको जस्तो त्यस्तो तेजोमय श्री विग्रह छ ऋषिको। मुनिले जान्नुभयो पुराण पुरुषोत्तम भगवान सर्वेश्वर नै आज राम बनेर आउनुभएको छ। सोध्नुभयो, कुतो राम तवागमः, रामजी तपाईँको यहाँ समुद्र किनारामा यो आगमन के कारणले भयो, के सेवा गरौँ? भगवान श्री रामचन्द्रले भन्नुभयो, प्रभो तत्प्रसादादहो विप्र वरुणालय सन्निधिं आगतोत्र ससैन्योऽस्मि लङ्कां जेतुं स राक्षसां भवतश्चानुकूल्येन तीर्यतेऽब्धिर्यथा मया तमुपायं वद मुने प्रसादं कुरु सुव्रत। हजुरका कृपाले आज हामी समुद्रका किनारामा आइपुगेका छौँ। अब म मात्रै आएको छैन, यहाँ त महाराज सुग्रीव आउनुभएको छ, बानरी सेना आएको छ। यी सेनाहरूसहित लङ्का प्रवेश गर्न मैले चाहेको छु। जित्नु छ राक्षसलाई, रावण र रावणको कुललाई नै समाप्त पार्नु परेको छ। हजुरका कृपाले जसरी सहजै यो समुद्र तर्न सकिन्छ त्यस्तो सहज उपाय बताइबक्सियोस्। लङ्का विजय गर्नका लागि समुद्र नतरी भएको छैन, समुद्र तर्न सहज छैन। हजुर जस्ता महापुरुषको दृष्टि र आज्ञाले मात्रै यो सम्भव छ, हजुरका कृपाले मात्रै सम्भव छ भनेर भगवानले भनिसकेपछि बकदाल्व्य ऋषिले भन्नुभयो, हे भगवान राम सुन्नुहोस्, तपाईँलाई एउटा उत्तम व्रत बताउनेछु। उत्तम व्रतहरूमध्ये पनि सर्वोत्तम जुन हो त्यो बताइरहेको छु। जुन व्रत गरिसकेपछि तपाईँले सहजै लङ्का विजयसम्मका कार्यहरू सम्पन्न गर्न सक्नुहुनेछ। केवल समुद्र विजय मात्र नभएर, समुद्र पार तर्ने मात्र नभएर लङ्का पनि जित्नुहुनेछ। लङ्कां जित्वा राक्षसांश्च दीर्घां कीर्तिम अवाप्स्यसि एकाग्र मानसो भूत्वा व्रतमेतत् समाचर। लङ्कामा दुष्ट राक्षसहरूलाई जितिसकेपछि अत्यन्तै सुदीर्घ कीर्ति तपाईँको बढ्नेछ, सर्वत्र मङ्गलगान हुनेछ तपाईँको। त्यसका लागि एकाग्र मन बनाएर एउटा विशेष व्रतलाई अनुष्ठान गर्नुपर्नेछ। फागुन महिना कृष्ण पक्ष एकादशी तिथि आउनेछन् अब, जसको नाम हो विजया। विजया एकादशीको विधिपूर्वक तपाईँले अनुष्ठान सम्पन्न गर्नुभयो भने अवश्य पनि लङ्का विजय गर्न सक्नुहुनेछ। यसका लागि एउटा व्रतको विधि छ, सुन्नुहोस्। दशमी तिथिकै दिन एक कलश तयार गर्ने, सम्भव हुन्छ भने सुनको, नभए चाँदीको अथवा कुनै धातुको, नभए माटाको भए पनि त्यस्तो कलश तयार गर्नु। त्यहाँ जल भर्नु, पवित्र पञ्चपल्लवहरू राख्नु, पातहरू राख्नु। त्यो कलशका माथि एक थालीमा भगवान सर्वेश्वर श्रीमन्नारायण प्रभुको प्रतिमा सुनको बनाएर राख्नु। तस्योपरि न्यसेत् देवं हैमं नारायणं प्रभुं। दशमीका दिन यसो गरेर भगवानको प्राण प्रतिष्ठा त्यस प्रतिमामा गर्नु, विधिसँग सेवा गर्नु अनि एकादशीका दिन प्रातः स्नान गर्नु, अर्घ्यपाद्य आचमन आदि गरेका षोडशोपचारद्वारा भगवान लक्ष्मी विशिष्ट नारायणको आराधना गर्नु। तपाईँले गन्ध चढाउनु, माला अर्पण गर्नु, दारिम, त्यसैगरी नरिवल आदि गरेका जति सम्भव भएका फलहरू छन्, फुलहरू छन्, सबै प्रभुलाई अर्पण गर्नु।
अनि त्यो कलश राख्दाखेरि सप्तधान्यलाई भुइँमा राखेको हुनुपर्छ। त्यसमाथि कलश, कलशका माथि जुन पात्र राखिएको छ त्यो पात्रमा जौ राखेको हुनुपर्दछ। गन्धले, धूपले, दीपले, नैवेद्यले पूजा गर्ने, भगवानलाई उद्देश्य गरेका वैदिक र तान्त्रिक मन्त्रहरूद्वारा सेवा गर्दै जाने, गर्दै जाने। भक्तिको अत्यन्तै ठुलो आवश्यकता पर्दछ पूजामा। बिना भाव, बिना भक्ति गरिएको एउटा क्रिया मात्रै त्यति भगवानलाई सन्तुष्टि दिने हुँदैन। तर प्रेमरूपी रस लगाएर पुष्प चढाएको होस्, प्रेमरूपी सुगन्ध लगाएर धूप चढाएको होस्, चन्दन चढाएको होस्, प्रेमरूपी रस लगाएर नैवेद्य भोग लगाएको होस्, त्यो भगवानका लागि स्वीकार्य हुन्छ। त्यसो हुनाले नियते भक्ति भावतः, प्रेमसँग गर्नु है पूजन। एकादशीका दिन सकेसम्म उपवास पुरै बस्ने, रात्रिमा जागरण गर्नु, जागरण भगवानका नामको सङ्कीर्तन गर्नु, आरात्रि जागृत रहेर प्रातः ब्रह्म मुहूर्तमा स्नान गर्ने जलाशयमा गएर। द्वादशीको दिन लागेको छ, सूर्योदय हुँदा हुँदासम्ममा भगवानको सेवा प्रारम्भ गर्ने। नित्वा कुम्भम जलोद्देशे नद्यां प्रस्रवणे तथा तडागे स्थापयित्वा च पूजयित्वा यथाविधि। जुन ठाउँमा घडा राखिएको छ, जहाँ भगवानको प्रतिष्ठा गरेर सेवा गरिएको छ प्रतिमामा, त्यो घडालाई सरक्कै बोकेर सूर्योदय हुँदाखेरि समुद्रमा होस् अथवा समुद्रगा नदी, समुद्रसम्म गएकी नदीमा होस् अथवा हैम नदी, हिम नदी भनेर बताइन्छ, हिमालयबाट आएकी नदी हुन्, अथवा झरना होस् अथवा ठुलो जलाशय काहीँ होस्, त्यहाँ लगेर त्यो जलमा स्पर्श गराएर त्यो घडालाई राख्ने। अलिकति त्यो जलमा घडाको तल्लोसम्म डुबेको छ, माथि जहाँ प्रतिमामा भगवानको सेवा गरिएको छ त्यो भने डुबेको छैन, यसरी जान्नुपर्दछ। तलाउ पनि हुन सक्दछ, कुनै पनि ठुलो जलाशय हुन सक्छ। अब घरमै गरिएको यस्तो सेवा छ भने एउटा ठुलो पात्रमा जल राखेर त्यो घडालाई त्यस जलमा राख्नु, माथि सेवा गर्नु। जसरी एकादशीका दिन गरिएको सेवा थियो उसै गरी सेवा गर्नु। एकादशीमा फलहरूद्वारा भगवानको आराधना गरिएको थियो भने द्वादशीका दिन सम्भव भएसम्म अन्नको भोगराग तयार गर्ने, बालभोग राजभोगहरू अन्न अर्पण गर्ने। यसरी सेवा सम्पन्न गरिसकेपछि त्यो विधिसँग आवाहन गरिएका भगवानको विधिले नै विसर्जन पनि गर्नुपर्दछ। त्यो प्रतिमासहित त्यो जलपूर्ण घडा वेद पढेका नैष्ठिक ज्ञानानुष्ठान सम्पन्न त्यस्ता ब्राह्मणका हातमा राखिदिने, उहाँको पनि यथोचित सेवा सम्पन्न गर्ने। दद्यात सदैवतम कुम्भम ब्राह्मणे वेद पारगे कुम्भेन सह राजेन्द्र महादानानि दापयेत। कुम्भदान भनिन्छ यसलाई। कुम्भ भनेको त्यो घडा, घडा दान भयो, सेवा सम्पन्न गरेर ब्राह्मणको पनि सेवा सम्पन्न गरेर। त्यस पछाडि अष्ट महादानहरू छन्, भूमिदान, कन्यादान, गोदान, सुनदान आदि गरेका। यी दानहरूमध्ये के गर्न सकिन्छ आफ्नो क्षमता अनुसार, आफ्नो शक्ति अनुसार त्यस्ता दानहरू गर्ने। हे रामचन्द्र, यसरी तपाईँले आउने जो एकादशी छन्, फाल्गुन कृष्ण पक्षको एकादशी, ती एकादशीमा उपवास गरेर भगवानको आराधना गर्नुभयो भने सहजै समुद्रलाई पार तर्न सक्नुहुन्छ। तपाईँको मनोवाञ्छा सम्पन्न हुनेछ। कृते व्रते स विजयी बभूव रघुनन्दनः। आज्ञा दिनुभयो ऋषिले, ऋषिलाई प्रणाम गर्नुभयो, भगवान श्री रामचन्द्र आउनुभयो। लगत्तै एकादशीको दिन थियो। जसरी भन्नुभएको छ ऋषिले उसै गरिकन सबै बानरहरू सहित भएर सुग्रीवजी पनि हुनुहुन्छ, जामवान हुनुहुन्छ, हनुमानजी हुनुहुन्छ, लक्ष्मणजी हुनुहुन्छ, सबैका साथमा दशमीका दिन गर्ने सारा कृत्यहरू सम्पन्न गर्नुभयो। एकादशीका दिन जसरी भगवानको सेवा गर्ने क्रम बताउनु भएको थियो उसै गरी सम्पन्न गर्नुभयो। द्वादशीका दिन प्रातः स्नान गर्नुभयो समुद्रमा, कुम्भ लगेर समुद्रका किनारा राख्नुभएको छ जलमा छुवाएर। त्यस पछाडि उपलब्ध ब्राह्मणलाई दान गरेर व्रतलाई पूर्ण गर्नुभयो। त्यो व्रत पूर्ण गर्ने बित्तिकै अब समुद्रले मार्ग दिनुभएको छ। नल नील नाम गरेका बानरहरू, अरू पनि शिल्पीहरू जो जो छन् उनीहरूले राम नाम अङ्कित गरेका शिलाहरू समुद्रमा राख्दै जान्छन्। तैरिँदै गए शिलाहरू, त्यहाँ एउटा पुल तयार भयो, राम सेतुबन्धन। त्यसबाट सहसा सहसा सारा बानरी सेनाहरूलाई लिएर भगवान लङ्का प्रवेश गर्नुभयो। सजिलैसँग राक्षस कुललाई संहार गर्दै गर्दै रावणलाई पनि सक्नुभयो भगवानले। सीताजीको उद्धार गर्नुभयो, भगवान विजयी हुनुभयो। विजय राघव जसको नाम भयो अब लङ्का विजय गरिसकेपछि। यसरी भगवान श्री रामचन्द्रले पनि गर्नुभएको व्रत हो आजकी एकादशी विजया, यिनको व्रत, जुन व्रतकै प्रभावले भगवान पनि विजयी बन्नुभयो। भगवानको कीर्ति आजसम्म गान भइरहेको छ। रामकथा सर्वत्र सुनिन्छ, रामजीको महिमा गान गरिन्छ, रामजीका नामको सङ्कीर्तन गरिन्छ। भगवानको कीर्ति कालजयी भएर रहेको छ। यिनै एकादशीको अनुष्ठानको प्रभावले हो। यद्यपि परमात्माले एकादशीको व्रत गरिरहनु पर्ने यो त लोक शिक्षा मात्रै हो, सबै हामीहरूका निमित्त बताइएको विषय हो। यो हामीले गर्नुपर्छ। आफ्ना आफ्ना क्षेत्रमा विजयी बनिन्छ। इन्द्रियमा पनि विजय प्राप्त गर्नु पर्यो योगीहरूका लागि। संसारमा अरू भौतिक विजय पनि प्राप्त गर्नुपर्ने हुनसक्छ सामान्य व्यक्तिहरूका लागि, अथवा यो संसारलाई नै छोडेर संसारमाथि नै विजय प्राप्त गरेर भगवत धाम जानुपर्ने हुनसक्छ। सबै प्रकारका विजयहरू जस्ता जस्ता उपासकहरू छन्, जस्ता जस्ता अधिकारीहरू छन्, उनीहरूलाई तत्तत् प्रकारको विजय प्रदान गरिदिने एकादशी आजकी एकादशी विजया जसले गर्दछन् हे राजन, यहाँ पनि जय हुन्छ, परलोकमा पनि उनीहरूको जय हुन्छ। त्यसो हुँदा अवश्य पनि गर्नुपर्दछ। यसरी भगवान श्री कृष्ण बताइरहनु भएको छ युधिष्ठिर आदि गरेका पाण्डवहरूलाई, र बीचमा ब्रह्माजीले नारदजीको जिज्ञासा अनुसार यही कथा सुनाइरहनु भएको छ नारदजीलाई। भन्नुभयो, एतस्मात् कारणात् पुत्र कर्तव्यं विजया व्रतम पठनात् श्रवणात् तस्य वाजपेय फलं लभेत। हे पुत्र, हे नारद, यस कारणले सबैले आजकी एकादशीको अनुष्ठान गर्नुपर्दछ। एकादशीको व्रत गरिसकेपछि त्यो व्रत अवधिमा एकादशीको महात्म्यलाई पढ्नु जानिन्छ, वाचन गर्नु जानिँदैन भने जान्नेबाट सुन्नु, चित्त लगाएर भगवानको महिमाले परिपूर्ण भएको एकादशी महात्म्य यसलाई श्रवण गर्नाले वाजपेय नाम गरेको यज्ञ त्यसको फल पनि प्राप्त गर्दछ। यसको तात्पर्य यो हो कि उसलाई जे चाहिएको छ त्यो चिजको सिद्धि हुन्छ। धर्म, अर्थ, काम, मोक्ष सबै प्रकारका पुरुषार्थ भगवानले दिनुहुन्छ। यस प्रकारको विजया नाम गरी एकादशीको व्रत महात्म्यलाई आज हामीले यथासमय श्रवण गर्यौं। वाणी भगवानका चरणमा समर्पण गर्दै आजकी कथालाई यही नै विश्राम गरिन्छ। जय श्रीमन्नारायण।
शरणागत प्रतिपालक, शरणागति प्रतिपालक, चिन्मय सुख राशि, ओम जय जगदीश हरे। सृष्टि स्थिति लय करता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण पर्यो।
मनोहर देव साधक फलदायी प्रभु साधक फलदायी। जीवन धन्य बनोस् प्रभु, जीवन धन्य बनोस् प्रभु, पद सेवा पाई। ओम जय जगदीश हरे। संयम सुर सरिताको अविरल धार बहोस् प्रभु, अविरल धार बहोस्। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो प्रभु, जसले नित्य गर्यो। दिन दिन निर्मल बन्दै, प्रतिदिन पावन बन्दै, त्यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे। नारायण नारायण ओम हरि नारायण नारायण ओम नारायण नारायण ओम लक्ष्मी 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 नारायण नारायण